कतिलाई साग खानु मन लागिरहेको होला है तपाईँहरूलाई। अब के गर्नु, यता यो हाम्रोतिर नि सानो सानो मात्रै छ कि। फुक्दै गर्छु अनि त्यहाँदेखि सुरु गरौँ ल कोमा।
ल ल ल छिटो। रक्सी उचालेको?
ओके। उचालेको। कोमालाई सानोतिनो प्र्याङ्क गरौँ न, कस्तो हुन्छ अब हेरौँ। तर पत्याउँदै पत्याउँदैन क्या आजकल त हाम्रो कोमाले नि। हाम्रो कोमा साह्रै आत्तिनुहुन्छ हौ। अझै टाइम छ कि कोपाले 1:30तिर मात्रै निस्क है भन्नुभएको छ अरे नि त। किनकि आँटै आउँदै आएन अनि गर्दै गरेन, प्र्याङ्क गर्ने आँटै आएन साथीहरू कोमालाई। के
मेरो तिलडी सुतेको भन्दैछु त मोटीलाई अहिले पक्का तेरो।
छि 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 पो भन्नुहुँदैछ कोमाले त।
छि छि छि।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि यहाँ एकदम सन्चै छु है। अनि आज यस्तो रस भयो नि, अब भन्नु न, अब लाइक मैले अब बिहानदेखि अहिलेसम्म एक थोपा पानी नि पिउन पाएको छुइनँ, किनकि अब तपाईँहरूलाई थाहा छँदैछ अब मरौ चलिरहेको छ होइन। अनि बाबा नि बेलुका कति बेलुका भन्दा पनि अघि 4 बजीतिर आएर सुतिरहनु भएको छ। अनि मम्मी बिहान उठ्नु बित्तिकै घाँस अब चारोहरू यताउता गर्नु जानुभयो होइन। अनि म चाहिँ अब त्यहाँ घरमा आउनु हुने, अब घरि रक्सी लिन आउनुहुन्छ, घरि दुध पुऱ्याउनु आउनुहुन्छ, त्यही त यताउता के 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 गर्दाखेरि आयो बल्ल बल्ल भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ के भन्नुहोस् न, अनि आजदेखि खेताला नि हुनुहुन्छ कोपाको ऊ गर्ने, के भन्छ अलैँची टिप्ने, अनि कोमालाई नि सघाउनु पर्यो। अनि यताउता के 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 गर्दाखेरि अहिले चाहिँ म अनि यहाँ के गर्नु आएको, साग टिप्न आएको छु साथीहरू। साग, अब यो साग र आलु पकाए भन्नुहुँदै थियो मम्मीले। अब यो साग र आलु पकाउनु पर्ने हुन्छ। म चाहिँ अब सब्जीहरू नि केही छैन साथीहरू, खा आलु नखा आलु, अब यो साग छ साग मात्रै खा, त्यस्तो हुन्छ क्या। अनि अब साग टिपिसकेर म तपाईँहरूलाई भेट्छु ल। ल गाइज, मैले साग नि टिपेँ, तर बेसी टिपिनँ, यो थोरै मात्रै टिपेँ। तर यतिले त के अलिकति एक दुईवटासँग टिप्नुपर्छ होला हौ, तर हुन्छ नि हौ। कतिलाई साग खानु मन लागिरहेको होला है तपाईँहरूलाई। अब के गर्नु, यता यो हाम्रोतिर नि सानो सानो मात्रै छ कि, यो मजाले उनै भइसकेको छैन। यति चाहिँ लगेर जानु पर्यो यत्तिकै। अनि अब आज के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु है। त्योभन्दा अगाडि चाहिँ माम पकाउनु पर्ने हुन्छ गाइज। अनि अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, आज हाम्रो अलैँची टिप्ने खेताला हुनुहुन्छ हाम्रो होइन कोपाको। अनि अब खाजा बनाइदिनु पर्ने। अनि खाजा चाहिँ म पुरी र सब्जी बनाइदिने भनेको सब्जी होइन अरे, चाउचाउै बनाइदिनु हुने अरे। ए चाउचाउ पनि बनाइदिए भन्नुहुँदै थियो कि। अनि अब यो चाहिँ म मुसिराख्छु, अनि यसलाई म राखिराखेर पर रक्सी हेर्नुपर्ने हुन्छ फेरि। अब यो मुसिसकेर भेटौँ। गाइज अनि के भन्नु न, मैले पिठोहरू नि मुसिसकेँ होइन, अनि चुल्हाहरू नि लिपेँ। म चाहिँ माम खाएको थिइनँ नि त, अनि किनकि अघि मम्मीहरू खानुहुँदै थियो, अनि म चाहिँ एकछिनमा खान्छु भनेर बसेको थिएँ। अब चाहिँ म माम खाँदैछु। अहिले चाहिँ कति 10 10:30 त्यसै कति हुँदैछ होला।
म पानी निकालिरहेको छु र जान्छु, बिचरालाई डिस्टर्ब भयो। रोबोट नि।
ल गाइज, अब चाहिँ मेरो मम्मी चाहिँ जानु लाग्नुभयो। बाई बाई, राम्रो जानु, छिटो छिटो आउनु।
बाई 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 बाई, यहाँ ढिलो भइसक्यो, अघि अघि जानुपर्ने।
ल ल जानु जानु।
बाबा र अब अङ्कल आउँछ कि।
ओके, यहाँ हाम्रो बाबा चाहिँ के भयो, त्यो बेसी ऐना हेरेर त्यस्तो भएको। ल ल मम्मी जानु। सो गाइज, अनि अहिले अब भित्रको कामहरू चाहिँ सब मैले गरिसकेँ है। चुल्हा लिप्नुदेखि लिएर मैले माम नि भर्खर खाइसकेँ, अनि जुठो भाँडाहरू गरिसकेँ। अनि अब यो रक्सी अघि मम्मीले भन्नुभएको थियो हेर्दै गर्नु, अब दुई कावा मात्र छ, यो एक कावा उचालेर अर्को कामा हाल्ने हो। अनि त्यसपछि यो रक्सी उचालेर चाहिँ कोमा र म खाजा बनाउनु पर्ने हुन्छ खेतालाहरूको लागि पुरी। अनि त्यही हो साथीहरू। आज त खै त्यो म काम ढिलोहरू गरेर हो कि के गरेर हो, हेर्नु न, म माम्नी 11 बजीतिर मात्रै खाएँ होला, त्यस्तै 10:30 त्यस्तै कति भएको थियो। अनि खाइसक्दा अहिले जुठो गर्दाखेरि 11 त्यस्तै कति भयो। अनि त्यही हो साथीहरू। अब यहाँदेखि के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु है। अनि मेरो रक्सी नि निस्किन्यो पानी, लु खास त पानी निस्क्यो। म तपाईँहरूलाई जहिले भन्छु नि होइन, अरू जेले छोड्ला है, जेले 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 छोड्ला, तर यसले चाहिँ मलाई नछोड्नै पर्यो। पछि चाहिँ अरू केही भएन भने नि रक्सी पारेरै म मेरो घर पेट पाल्नै पऱ्यो म। हा हा हा। त्यही साथीहरू, अब ढिला नगरी धेरै नबोली यो पानीहरू म उ गरिहाल्छु ल। गाइज मैले पानी निकालिसकेँ होइन, अब यो लास्ट अन्तिम हो, यो अन्तिमको नि निस्किनु लागिसक्यो। अनि म तपाईँहरूलाई अब अलैँची टिपेको नि भिडियो बनाएर देखाऊँ भनेको, तर म अहिले जानु भ्याउँदिनँ जस्तो छ। अब यहाँदेखि फेरि खाजा पकायो, खाजा दिइसकेपछि फेरि जुठो भाँडाहरू गऱ्यो, अनि त्यसपछि फेरि म उता आन्टीहरूकोतिर जानुपर्ने छ नि त। अनि त्यही भएर अनि त्यस्तो भइरहेको छ। अब के कसो गरौँ भइरहेको छ। तर आज नभए नि भोलिकोमा चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब भोलि अब कति लाग्छ, अब कोपाहरूको सकेपछि हाम्रो फेरि सुरु होइन। अनि त्यता यताउता के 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 गर्दाखेरि धेरै त धेरै टाइम लाग्छ। तर म तपाईँहरूलाई एकचोटि चाहिँ अलैँची उ गरेको म देखाउँछु ल तपाईँहरूलाई। आज नभए नि भोलि देखाउँछु। अनि म नि अब यो काम नसकिन्जेलसम्म त म भ्याउँदिनँ नै होला होइन, अरू बेलाको जस्तो गर्नु। अनि हाम्रो मम्मी बाबा पनि भ्याउनुहुन्न होला, किनकि अब उता सघाउनु पऱ्यो नि त। अनि त्यही भएर अब हाम्रो टिप्दाखेरि चाहिँ म नि तपाईँहरूलाई टिपेर के के गरेर सब देखाउँछु ल त्यतिखेर। अनि अहिले त त्यस्तै हो साथीहरू, घरमा अहिले कोपा कोमा म मात्रै छौँ। अब कोपा चाहिँ तल चिया पुऱ्याउनु जानु लाग्नुभयो खेतालाहरूलाई, अनि कोमा र म कोमा चाहिँ आगो फुक्दै गर्नु भन्ने भनेको छु। अनि म चाहिँ अब यो रक्सीहरू यताउता सबै गरेर म जान्छु। अब खाजा पकाउने बेलामा एकैचोटि भेटौँ। ल गाइज, हाम्रो कोमा चाहिँ यहाँ जाँड छान्नु हुँदैछ खेतालाहरूको लागि। अनि अब म आगो फुक्दै गर्छु, अनि त्यहाँदेखि सुरु गरौँ ल कोमा।
ल ल ल छिटो। रक्सी उचालेको?
ओके, उचालेको
ए
आगो फुक्दै गर्छु, आउनु ल।
ल कहाँ?
उहाँ बाहिर।
अन्त र त्यो बाहिर
ला मैले परको आगोहरू त सबै मारेँ नि, ए लिएर आउँदा हुने नि नि
रोता त्यहाँ नै फुक्न भनेको यहाँ
होइन? त्यही त आगो फुक्नुको लागि परदेखि ल्याउँदा हुने नि भनेको के, म सबै मारेछु।
कुन त?
ल ल जाँड छान्नु मजाले।
ल ल्याऊ।
अनि हाम्रो कोमा चाहिँ भित्र जाँड छान्नु हुँदैछ नि त होइन। अनि म चाहिँ आगो फुक्नु भनेर बाहिर निस्केको कि, तर मेरो दिमागमा के आयो भने न, म पुरी पोल्दै गरेको भिडियो बनाउँदा बनाउँदाखेरि के अब त्यो कसैको कल आएको जस्तो गर्छु होइन, अनि कलमा बोलेको जस्तो गर्छु, अनि कलमा यत्रो यत्रो कराउँछु। कोमाको रियाक्सन कस्तो हुन्छ हेरौँ ल। कोमालाई सानोतिनो प्र्याङ्क गरौँ न, कस्तो हुन्छ अब हेरौँ। तर पत्याउँदै पत्याउँदैन क्या आजकल त हाम्रो कोमाले नि। तर म त्यस्तै गर्छु, अर्को फोन नै लगेर जान्छु कि, अनि कराउँछु, के भयो कल नगर भनेको बुझ्दिनस्, यताउता भन्दा के के भन्दै कराउँछु। हेरौँ कोमाको रियाक्सन कस्तो हुन्छ।
खोर्सानी के छ?
सो गाइज, हामी चाहिँ अब कोपा र कोमा नि आउनुभयो होइन। अब हामी चाहिँ खाजा बनाउनु तर्फतिर लाग्दैछौँ। फटाफट हाम्रो कोमा साह्रै आत्तिनुहुन्छ हौ, अझै टाइम छ कि कोपाले 1:30तिर मात्रै निस्क है भन्नुभएको छ अरे नि त।
1:30मा चाहिँ आउने भयो।
अनि त्यतिखेर समयमा त बनाइसकिन्छ भनेको हाम्रो कोमा
म त ठिक्क गरिबसेँ
आत्तिनु भएर फेरि के भन्नु न, मम्मीले यो बेल्ने नै कहाँ राख्नु, अरू बेला राख्ने ठाउँमै नराख्नु भएको रहेछ, अर्कै ठाउँ राख्नु भएको रहेछ
कहाँ राखेको?
पल्लो घरमा
भित्र
माथि?
ठुलो घरमा।
भेट्यो त उता अहिले।
कहाँ?
भन्नु त कोकालाई कोमा।
कति बेलासम्म खराउनु यतिकै
अस्ति पोलेको होइन अनि तपाईँ र म।
म त बिर्सिहाल्छु।
अनि फेरि मम्मीलाई पर कल गर्छु, कलै लाग्दैन।
कहाँ लाग्छ त त्यहाँ मान्छे त्यहाँ?
लाग्नु पर्ने त, कसैको नि कल नलागेको भन्नु न। सजी आन्टीलाई गरेँ, मिलन आन्टीलाई गरेँ।
के भएको र
खै त्यहाँ पर नेटवर्कै दिँदैन कि के हो। सो गाइज, अब चाहिँ कोमा र मेरो चाहिँ लगभग सकिसक्यो। अब यो पोल्दै गर्नु, म भित्र चाउचाउ गर्दै गर्छु। ल ल।
अँ चाउचाउ ल ल ल चाउचाउ उमाले छस् मात्रै कि के?
उमाल्नु मात्र पर्छ, उमाल्नु मात्र पर्छ। त्यो पल्लो अर्कोपट्टि पाकेको छैन।
मेना।
सो गाइज, म चाहिँ आइसकेँ। पल्लोपट्टि अङ्कलहरू खाजा खानुहुँदैछ होइन। अनि मेरो लागि चाहिँ म के बनाएको छु, करेन्ट अनि अन्डा। अनि के भन्नु न, मैले अघि कोमालाई म प्र्याङ्क गर्छु भनेर भनेको थिएँ नि होइन। सक्दै सकिनँ कि आँटै आउँदै आएन, अनि गर्दै गरेन। प्र्याङ्क गर्ने आँटै आएन साथीहरू कोमालाई। के गर्नु, त्यस्तै त्यस्तै छ। अनि करेन्ट खानुपर्ने हुन्छ। तर मलाई चाहिँ रामेनहरू भन्दा चाहिँ करेन्टै अलिक मिठो लाग्छ। अनि यहाँ ससेज भए वा कस्तो दामी हुन्थ्यो होला, सोच्नुहोस्। तर अन्डासँग खाँदैछु। हिजो म यही ठाउँमा बसेर आलु निम्की खाँदै थिएँ, आज म यही ठाउँमा बसेर करेन्ट खाँदैछु। मम्मीको ऊ अनै रहेछ, कतिले अनलाइन देख्नुभयो होला।
कोसँग बोलेको?
भिडियो गरेको कोमा।
ए भिडियो गरेको? खाँदै।
हजुर,
मको बुवा अघि
कोमा आउनु भएको थियो साथीहरू। अनि के भन्छ त्यस्तै त्यस्तै। अनि म के भन्नु लागेको थिएँ बिर्स्यो। के भन्नु लागेको थिएँ बिर्सेँ।
अनि के भन्नु न, यस्तो दही महीहरू चाहिँ नखानु पर्ने हो कि, तर अब के गर्नु, खानु मन लागिहाल्छ, यसरी खाइन्छ, टाउको दुख्छ, अब के गर्नु, गाह्रो छ मलाई। अनि के भएर खतरा गरी प्र्याङ्क गरौँ भनेको कोमालाई आँटै आउँदै आएन। त्यही हो, यो खाएर म भेट्छु हस् तपाईँहरूलाई। अब जुठो भाँडाहरू पनि गर्नुपर्ने हुन्छ।
ए
गाइज म ठ्याक्क मेरो भिडियो अन गर्नु बित्तिकै कान्छी फुपूको कल नि आयो। बोल्नु बोल्नु।
बाबुले हो
त्यो तिमीहरू
हेर्दिनँ म।
के हो?
गर्छौ त फोन?
ओ कोमाले ठिक भन्नुभयो, ठिक ठिक ठिक।
होइन त्यो उसको के हो?
बिल्ली बिल्ली बिरालो।
बिरालो छिछि बिरालो
बाबुआमा के गर्दैछ भन्ने सोध्छौ त?
बिरालो हेर त।
छि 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 पो भन्नुहुँदैछ कोमाले त।
छि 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 बिरालो इमे। आमो लुच्छेलाई
बोल्नु बोल्नु गाइज। अनि मम्मी चाहिँ फेरि नै रक्सी उ गर्नुहुने अरे, बसाउनु हुँदैछ। हेर्नु, बिहान एक भान, बेलुका एक भान, दिनमा दुई भान पकाउँदा नि पुग्दै छैन। मम्मीको फुलहरू देखाएँ।
कति दामी छ। अस्ति चाहिँ फुल्नु नि यसो
अहै अहिले फुल छ यो, उसको काम छैन।
विषयहरू जे कुराले पनि काम हुँदा चाहिँ
अह त्यही हो साथीहरू, आज जाडो पो हुँदैछ।
चाहेको बेला हुँदैन, नचाहेको बेला
मम्मी चाहिँ अहिले भर्खर भर्खर आउनुभयो अनि गफ गर्नुभयो। अनि अहिले यो गाइज, अनि के भन्नु न, यो हाम्रो गाउँको गाडीको ड्राइभर हामीलाई त ठग्नु पो हुँदो रहेछ। के हुन्छ त नि हौ, त्यसो ठग्नु मिल्छ त गाइज?
छिर्दैन नि, फसिन्छ बिग्रियो भने कति उयो भयो
कसरी छिर्दैन, कसरी छिर्दैन। यो मेन त यो रोशन अङ्कल, उहाँको काम छैन,
यो हेर्नु मेरो भिडियो।
उहाँको काम छैन। आमामा, त्योभन्दा सानो चक्का भएको गाडी अहिले यहाँबाट हाम्रै ऊबाट छिरेर गयो होइन।
के भन्छ?
यहाँदेखि खै के हो, त्यही गाडी त्यहाँदेखि छिरेर गयो होइन। अनि अस्ति नाटक गर्नुभएको रोशन अङ्कल तपाईँले पक्नु, यहाँ तलदेखि बल गरेको जस्तो गर्नुभयो कि, अनि दुईचोटि, अनि अँ नहुने रहेछ भनेर, त्यो त उहाँको अल्छी लागेछ त्यहाँ माथि। अब त्यहाँ पुऱ्याएपछि एन्जला छँदैछ, एन्जलालाई त्यहाँ पुऱ्याइदिनु पर्छ भनेर पो अल्छी गर्नुभएको रहेछ। आयो, त्यस्तो ठग्नु चाहिँ भएन है। सो गाइज, आजको भिडियो चाहिँ अब म यति नै राख्छु है। अनि अब चाहिँ मम्मी र म जुठो भाँडा गरेर मुखसुख धोएर अब सुत्नु लागेको साथीहरू, सुत्नु लागेको। अनि त्यही हो, अनि अघि पनि मैले भनिहालेँ आज कोमालाई प्र्याङ्क गरौँ भनेको कि, तर मैले यति ट्राई गरेँ नि, यति ट्राई गरेँ होइन, तर मैले सक्दै सकिनँ, सक्दै सकिनँ। लाइक सायद अब त्यहाँ कोपा नहुनु भएको भए चाहिँ म गर्थेँ नै होला कि, फेरि कोपा नै हुनुहुन्थ्यो अनि मान्छेहरू नि आएको आएको यताउता गर्नुहुँदै थियो नि त, अनि त्यही भएर नि अलिक ऊ भएन, अनि आँट नि आएन कोमालाई प्र्याङ्क गर्नु, नत्र त खतरा गरिदिउँ भनेको। अनि त्यही हो साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एज अलवेज के भन्छु, do like, comment, share and subscribe. Bye bye.